यो एसियन कप क्वालिफायरको विषयमा हामीले दशरथ रंगशालामा खेल हेर्न पाएको लगभग 2 वर्ष हुन लागिसक्यो। अहिले फेरि यो पनि अहिले यो पटक पनि नहुने भन्ने कुरा छ, यसमा वास्तविकता चाहिँ के हो भनेर तपाईँसँग जान्न चाहेको।
हो, हामीले प्रयासहरू त गऱ्यौँ, राष्ट्रिय खेलकुद परिषदको पनि प्रयासहरू केही भयो, तर फेरि ओभरअल हेर्दाखेरि चाहिँ हामीले यो रङ्गशालालाई पूर्ण रूपमा आधुनिकीकरण नबनाइकन अब सम्भव चाहिँ देखिएन, किनभने उहाँहरूले धेरै कुरा उठाउनु भयो। जस्तो ग्राउन्डको कुरामा पनि तलबाट चाहिँ अब अटोमेटिक वाटर सिस्टम लगायत ड्रेनेजदेखि लिएर प्रपर हुनु पऱ्यो भन्ने कुराहरू छ होइन। अनि फ्लड लाइटको पनि कुरा छ, त्यो एलाइनमेन्ट नमिलेको कुरा छ, त्यस पनि हामीले सबै अब चेकअपहरू त गराएको हो, तर अब त्यो चाहिँ रिनोभेट नै नगरी नहुने जस्तो देखिन्छ।
भनेको अब यो राष्ट्रिय खेलकुद परिषद या एन्फाको तहमा मात्रै होइन, सरकार नै लाग्नु पर्यो,
अब यो त सरकारकै तहमा अब यसलाई त पुरै मोडिफाई नै गर्नुपर्ने वा पुरै पूर्ण रूपमा पुनर्निर्माणै गर्नुपर्ने जस्तो सुझाव छ उहाँहरूको।
पुनर्निर्माण नै गर्नुपर्ने।
त्यस कारणले गर्दा अब जस्तो हाम्रो अहिले त्यहाँ भएको भनौँ न मिडिया जोनदेखि लिएर पब्लिकको एन्ट्रान्सदेखि लिएर अनि तपाईँको चाहिँ भिभिआइपीहरूको एन्ट्रान्सदेखि लिएर प्लेयरको एक्जिट आउट, यो सबै कुरामा चाहिँ उहाँहरूको चाहिँ अलिकति रिजर्भेसन जस्तो वा त्यसलाई चाहिँ रिनोभेट गर र रिलोकेट गर भन्ने टाइपको छ। त्यसो भएपछि त यसलाई त एउटा मात्रै समस्याको कुरा भएन।
भनेको एउटा मात्रै समस्या होइन।
अब सिट प्लानदेखि लिएर सबै कुरामा उहाँहरूको चाहिँ अलिकति गम्भीरै खालको वा गम्भीर त के भन्ने यसलाई वा पूर्ण रूपमा आधुनिकीकरण गर भन्ने सुझाव आयो।
अब यसमा चाहिँ अब जस्तो तपाईँहरूले चाहिँ राष्ट्रिय खेलकुद परिषदलाई यसको रिपोर्ट गर्ने, तपाईँहरू परिषद भएर चाहिँ सरकारलाई यो कुरामा गुहार लाउने, अब के हुनसक्छ त यो पछाडिको?
अब यस्तो हुन्छ, अब हामी के गर्छौँ भने अब एकचोटि त हामीले फेरि रिथिङ गर्दै भन्यौँ होइन, तर उसले चाहिँ के भन्यो भने ठिक छ, अब यो अहिलेको त सम्भव छैन, अब अर्को जुन लाओससँगको छ अब त्यतिन्जेल तिमीहरूले हामीले भनेको गऱ्यो भने हुन्छ भन्छ, त्यो त पोसिबल छैन। भने पछाडि अब हामीले रिक्वेस्ट त गरिरहेको त्यो सम्भव छैन। अब हामी अब एकचोटि त्यो सी रिपोर्टसहित अब राष्ट्रिय खेलकुद परिषदलाई पनि रिपोर्ट गर्छौँ। हामीले पहिले पनि फ्लड लाइटको विषयमा रिपोर्ट गरेर हामीले चाहिँ एएफसीबाटै टेक्निकल मान्छे बोलाएको थियो, उसले सबै हेऱ्यो, हेर्दाखेरि उसले चाहिँ त्यही बनाउँदाखेरि झन्डै 7-8 करोड करिब करिबको हिसाब किताब आयो र त्यसमा चाहिँ टाइम चाहिँ अब 3 देखि 4 महिनाको टाइम लाग्ने फ्लड लाइटको मात्रै भन्ने आएछ। भने पछाडि त्यसको विषय त्यो पनि विचाराधीन जस्तो छ। र अब हामी चाहिँ सबै सुझावहरू लिएर अझै भयो भने अब एएफसीबाटै टेक्निकल मेन पावर बोलाएर के के गर्नुपर्ने कुन अवस्थाको भने एउटा खालको यो रङ्गशालाको विषयमा चाहिँ रिनोभेट गर्ने प्लान गरेर त्यो प्लानसहित हामी राष्ट्रिय खेलकुद परिषद र नेपाल सरकारसँग बस्नुपर्ने वा नेपाल सरकारलाई अनुरोध गर्नुपर्ने देखिन्छ।
एउटा त अल्पकालीन समाधान हुन सक्ने भयो, त्यो पनि अहिले तत्कालका लागि केही समयका लागि भन्ने भयो। तर दीर्घकालीन समस्या समाधान भनेको त जुन सरकारले भक्तपुरमा 50,000 क्षमताको रङ्गशाला निर्माण गर्ने भने अब त्यतातिर चाहिँ अलिकति बढी ध्यान दिनुपर्ने स्थिति आएको हो कि?
हो, एक्ज्याक्टली। अहिले म भर्खरै पनि त्यही चिठी लिएर आएँ, एन्फाबाट पनि त्यो बिस्तारै आउँदैछ। त्यो अब भक्तपुरको रङ्गशाला निर्माण गर्ने जुन हामीले एन्फाले जो जग्गा प्रस्ताव गरेको थियौँ, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त्यसलाई घोषणै गरिदिनु भयो। यो सम्माननीय प्रधानमन्त्रीज्यूप्रति एकदमै धेरै आभार व्यक्त गर्ने कुरा भइहाल्यो। र भर्खरै सूर्यविनायक नगरपालिका नगर प्रमुखज्यूले पनि कार्यपालिकाको बैठक बसेर त्यो जग्गा चाहिँ रङ्गशालाको प्रयोजनको निम्ति लिजमा दिने भन्ने सैद्धान्तिक सहमति गरेर चिठी दिनुभएको छ। मैले अहिले भर्खरै चिठी लिएर पनि आएको छु।
कति वर्षको लागि भन्ने छ कि त्यसमा केही छ?
अब यो त कानुन अनुसार 40 वर्ष भन्ने रहेछ, त्यो रिन्यू हुँदै जाने कुरा हुन्छ, बन्यो भनेदेखि त्यो त बिस्तारै भइहाल्छ।
ए अच्छा। कति रोपनी जग्गा हो त्यो चाहिँ
तर लगभग त्यहाँ चाहिँ 200-250 रोपनी जस्तो रहेछ, तर अब हामीले प्राप्त गर्ने यसो हेर्दा 200 रोपनी जस्तो, हजुर हजुर 200 रोपनी जस्तो हामीले पाउने जस्तो देखिन्छ।
बोकचलन गर्न पाउने चाहिँ?
किनभने बाँकी चाहिँ केही नगर अस्पताल रहेछ र केही चाहिँ अब दैवी प्रकोप यताउतिमा चाहिँ अलिक खाली जमिन राख्नुपर्ने भएको हुँदा त्यो केही राख्नुपर्छ भन्ने उहाँहरूको कुरा छ। त्यस कारणले गर्दाखेरि अब त्यता पनि हामी लागिराखेका छौँ। तर यो रङ्गशालाको सन्दर्भमा पनि यसलाई पनि केही रकमहरू खर्च गरेर रेनोभेट गरेर युज त गर्नै पर्छ।
पर्यो पर्यो।
अब उहाँहरूको अहिलेको यो बिल्डिङको हामीले सेफ्टी सर्टिफिकेट लिने सन्दर्भमा पनि यो बिल्डिङको जुन छ नि अहिलेको मापदण्ड, अहिलेको रिसेन्ट मापदण्ड अनुसार पनि यसलाई पनि पुरै नै गर्नुपर्ने, रिनोभेट गर्नुपर्ने जस्तो रिपोर्ट छ। क्या त्यस कारणले गर्दा त्यता पनि हामीले सरकारलाई अब ध्यान आकर्षण गराउनु छ।
त्यस कारणले गर्दा अब छिटो त यही हुन्छ होइन, त्यस कारण यसलाई पनि हामीले चाँडो अगाडि बढाउनु पर्ने देखिन्छ, किनभने अब सँगसँगै लानुपर्ने देखिन्छ, हाम्रो कोसिस हुन्छ।
भनेको दुइटै चिजहरू हामी सँगसँगै अगाडि बढाउन कोसिस। त्यो भनेको त फेरि विकल्प पनि तयार भयो नि त, अरू स्थानीय टुर्नामेन्टहरू गर्नको लागि होस् या एएफसीकै साफकै टुर्नामेन्टहरू माग्नको लागि पनि।
हो, साफ र हाम्रो अरू फ्रेन्डली म्याचेसहरू त यो यहाँ गर्नु अहिले त्यत्रो समस्या छैन। खालि अफिसियल म्याच फिफाको एएफसीको अफिसियल वर्ल्ड कप क्वालिफाइङ जस्तो कुरा त फेरि त्यो त इन्टरनेसनल स्ट्यान्डर्डमै खोज्छ उनीहरूले होइन, त्यस्तो म्याच गर्छ।
अहिले त फेरि सरकारको पनि अलिकति चासो बढ्या भएर आशा गर्ने ठाउँ चाहिँ छ।
हो, एकदम एकदम एकदम। यो त्यस कारण तपाईँ हामीलाई यसो हेर्दाखेरि कस्तो लाग्छ भने सबै कुरा नराम्रो हुँदैन रहेछ कि होइन। जस्तो यसले पनि के भने बहस त भयो नि होइन, कम्तीमा फिफा एफसीले तिम्रो मापदण्डको क्वेसन उठाइसकेपछि हामीले ओहो, नभए त हामीलाई थाहै थिएन नि त होइन, हामीले चलाइराखेको थियौँ, चलिराखेको थियो होइन, केही बनाउनु पर्छ भन्ने थिएन। जब रिजेक्ट भयो त्यसपछि हामी लाग्यो नि, हो एन्फाले सोच्यो कि ओहो ल रङ्गशाला त बनाउनु पर्ने भयो नयाँ होइन, अब दर्शक हटेन विभिन्न भएपछि नयाँ गर्ने निर्णय गऱ्यौँ। निर्णय गरेर फेरि अब हामीले मात्रै सक्ने कुरा त थिएन, सरकारलाई अनुरोध गर्नु पऱ्यो, खेलकुद परिषदलाई भन्नु पऱ्यो भन्दै गयो। र एकदमै सुखद पक्ष चाहिँ के हो भने अहिलेको सम्मानित प्रधानमन्त्रीज्यू चाहिँ एकदमै धेरै सकारात्मक र एकदमै धेरै चाहिँ अफेन्सिभली भनौँ न, हामीभन्दा बढी उहाँलाई तातो छ कि कसरी भन्छ के भयो, कता हो जग्गा, कसो भनिरहनु भएको छ। यो चाहिँ हाम्रो सुखद पक्ष र नेपाली फुटबलले यसलाई प्रधानमन्त्रीज्यूको यो सकारात्मक कदमलाई भनौँ न यसलाई परिणाम दिन हामी लागिरहेका छौँ, लाग्नुपर्छ।
Welcome to Brand House Store, Nepal's #1 branded store.